Hello everyone, welcome to my YouTube channel. आज म तपाईहरुको माझ नयाँ योगा भिडियो लिएर आएको छु। आज चाहिँ म यो भिडियोमा तपाईहरुलाई प्राणायाम सिकाउन गइरहेको छु। प्राणायाम भनेको चाहिँ योगाको one of the most important हिस्सा हो। यसमा चाहिँ हामी श्वास प्रश्वासमा विशेष ध्यान दिन्छौँ। प्राणायामले चाहिँ हाम्रो माइन्डलाई काम राख्छ, हाम्रो कन्सन्ट्रेसन पावरलाई बढाउँछ, हाम्रो स्लिपिङ हेबिटलाई इम्प्रुभ गर्छ र यसको अरू धेरै बेनिफिटहरू छन्। फर्स्टमा चाहिँ हामी एक्सर्साइजबाट सुरु गर्छौँ। प्राणायाम चाहिँ जेनरली चार प्रकारको हुन्छ। एउटा भनेको अनुलोम विलोम, चन्द्र सूर्य, भस्त्रिका र कपालभाती। हामी अनुलोम विलोमबाट सुरु गर्छौँ। Let's get started. First of all हामी वज्रासनमा बस्छौँ, पैतालामाथि। त्यसपछि हामी सिधा फर्किन्छौँ वज्रासनमै बसेर। अब हामी हातको बुढी औँला र चोरी औँलालाई यसरी जोड्छौँ। यसलाई चाहिँ ध्यान मुद्रा भनिन्छ। यसले चाहिँ प्राणायाम गर्दा कन्सन्ट्रेसन बढाउँछ र हामी यसरी हातलाई थाइमाथि राख्छौँ। अब चोरी औँला र मिडल फिङ्गरलाई चाहिँ हामी आइब्रोको बिचमा यसरी राख्छौँ र लेफ्ट साइडको नाकको प्वाललाई चाहिँ बुढी औँलाले यसरी थुन्छौँ। अब हामी राइट साइडको नाकको प्वालबाट लामो श्वास लिन्छौँ र एकछिन श्वासलाई होल्ड गरेर लेफ्ट साइडको नाकको प्वालबाट बिस्तारै छोड्छौँ। फेरि लेफ्ट साइडबाट नै श्वास तान्छौँ र राइट साइडको नाकको प्वालबाट छोड्छौँ। यही प्रक्रियालाई नै अनुलोम विलोम भनिन्छ। यसमा चाहिँ फर्स्टमा लेफ्ट साइडको नाकको प्वाल बुढी औँलाले बन्द गरिन्छ र राइट साइडबाट श्वास लिइन्छ र छोड्ने बेलामा लेफ्ट साइडको नाकको प्वाल खोलिएर श्वास छोडिन्छ र राइट साइडको नाकको प्वाललाई चाहिँ हामी रिङ फिङ्गर र कान्छी औँलाले बन्द गर्छौँ। अनुलोम विलोमका चाहिँ धेरै फाइदाहरू छन्। यसले चाहिँ डायबिटिज पेसेन्टलाई एकदमै फाइदा गर्छ, हार्ट डिजिजको कन्ट्रोल गर्छ, यसले माइग्रेनलाई कम गराउँछ, यसले कन्स्टिपेसन, ग्यास्ट्रिक, एसिडिटी, पाइल्स जस्ता रोगको निर्मूल गराउँछ र यो ब्रिदिङ एक्सर्साइज भएकोले यसले फ्याट बर्न गर्न पनि हेल्प गर्छ। यही प्रक्रियालाई हामी दोहोऱ्याउँछौँ। यसलाई चाहिँ हामी 2 देखि 3 मिनट गर्दा एकदमै राम्रो हुन्छ। दिनमा 2 देखि 3 मिनट गर्ने, बिहानको समयमा र खाली पेटमा गर्नुपर्छ हामीले प्राणायाम। र यही प्रक्रियालाई दोहोऱ्याइराख्ने र यही प्रक्रिया दोहोऱ्याइराख्ने र एकछिन अब हामी रिल्याक्स गर्छौँ। रिल्याक्सिङ पोजिसनमा जाने, मुखलाई बन्द राख्ने, आँखालाई बन्द राख्ने र ध्यान मुद्रामै बसिराख्ने। अब हामी अर्को प्राणायाम गर्छौँ जसलाई चन्द्र सूर्य भनिन्छ। यसमा हामी इन्डेक्स फिङ्गर र मिडल फिङ्गरलाई आइब्रोको बिचमा राख्छौँ र राइट साइडको नाकको प्वाललाई बुढी औँलाले बन्द गर्छौँ र लेफ्ट साइडको नाकको प्वालबाट लामो श्वास तान्छौँ र एकछिन श्वासलाई होल्ड गरेर बिस्तारै छोड्छौँ। फेरि यही प्रोसेस रिपिट गर्छौँ। फेरि लेफ्ट साइडबाट लामो श्वास तान्ने र लेफ्ट साइडबाटै फाल्ने, फेरि लेफ्ट साइडकै नाकको प्वालबाट तान्ने र लेफ्ट साइडकै नाकको प्वालबाट छोड्ने। राइट साइडको नाकको प्वाल चाहिँ बन्द नै रहन्छ। एउटा साइडबाट मात्र श्वास लिने र फाल्ने गर्छौँ। यो प्राणायाम पनि 2 देखि 3 मिनट गर्दा एकदमै इफेक्टिभ हुन्छ। यो प्राणायामले स्ट्रेस रिडक्सन गर्छ र हाई ब्लड प्रेसर भएको पेसेन्टलाई एकदमै युजफुल हुन्छ यो प्राणायाम र इम्युनिटी पावर पनि इन्क्रिज गर्छ। यही प्रक्रियालाई हामी दोहोऱ्याइरहन्छौँ र एकछिन हामी अब रिल्याक्स गर्छौँ। अब फेरि त्यसरी नै औँला त्यसरी आइब्रोको बिचमा राख्ने र लेफ्ट साइडको नाकको प्वाललाई बुढी औँलाले बन्द गर्ने। अब राइट साइडबाट इन्हेल गर्ने, लामो श्वास लिने र बिस्तारै छोड्ने। फेरि राइट साइडबाटै लामो श्वास लिने, राइट साइडकै नाकको प्वालबाट छोड्ने। यही प्रक्रियालाई कन्टिन्यू गर्ने। यसरी नै लामो श्वास तान्ने, एकछिन श्वासलाई होल्ड गर्ने र बिस्तारै छोड्ने। श्वास लिँदा चाहिँ चेस्ट फुलेर आउँछ र श्वास छोड्दा चाहिँ चेस्ट भित्रपट्टि जान्छ। यसमा पनि एउटै साइडबाट श्वास लिने र फाल्ने गर्ने।
र हामी यही प्रक्रिया दोहोऱ्याउँछौँ। आस्थमा भएको पेसेन्टलाई चाहिँ यो प्राणायाम गर्दा हानि हुनसक्छ, त्यही भएर जसलाई दमको रोग छ त्यसले यो प्राणायाम नगर्दा नै राम्रो। अब हामी एकछिन रिल्याक्स गर्छौँ, रिल्याक्सिङ पोजिसनमा जाने। एभ्री प्राणायाम गरेपछि हामी एकछिन रिल्याक्सिङ पोजिसनमा जान्छौँ। आँखा पनि बन्द गर्ने र मुख पनि बन्द गर्ने। अब हामी अर्को प्राणायाम गर्छौँ जुनलाई भस्त्रिका भनिन्छ। यसमा चाहिँ हामी श्वास लिँदा हात माथि लाँदै मुठी खोल्ने र श्वास छोड्दै फेरि हात तल लिएर आएर फेरि मुठी पार्ने गर्छौँ। हात माथि खोल्दाखेरि श्वास लिँदै जाने र हात तल मुठी पार्दाखेरि श्वास छोड्ने। यही प्रक्रियालाई हामी छिटो छिटो गर्छौँ। माथि लाँदा श्वास लिने, तल आउँदा श्वास छोड्ने, श्वास लिने, छोड्ने, लिने, छोड्ने, लिने, छोड्ने, लिने, छोड्ने गरेर फास्ट फास्ट गर्ने। यसलाई चाहिँ हामीले 10 देखि 20 टाइम गऱ्यो भने एकदम इफेक्टिभ हुन्छ। यदि तपाईँहरू बिगिनर हुनुहुन्छ भने 5 देखि 10 चोटि गर्दा पनि यो लाभदायकै हुन्छ। प्राणायाम गर्दा चाहिँ मुख बन्द हुनुपर्छ र श्वास प्रश्वास नाकबाट मात्र गर्नुपर्छ। र यो हामीले आँखा चिम्म गरेर गऱ्यो भने अझ लाभदायक हुन्छ। र यसको फाइदा भनेको चाहिँ यो प्राणायाम गर्नाले हामीलाई निन्द्रा राम्रो लाग्छ। अब हामी एकछिन रिल्याक्सिङ पोजिसनमा जान्छौँ। एकछिन रिल्याक्स गरौँ, नर्मल ब्रिदिङ गऱ्यौँ, आँखा बन्द, मुख पनि बन्द। अब हामी अर्को प्राणायाम गर्छौँ जसलाई कपालभाती भनिन्छ। अब पलेटी कसेर बसौँ। अब हातलाई ध्यान मुद्रामा राखौँ र हातलाई घुँडामाथि राखौँ। त्यसपछि नाकबाट छोटो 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 श्वास छोड्ने। नाकबाट श्वास छोड्दा हामीलाई पेटभित्र गएको महसुस हुन्छ र यही प्रक्रियालाई दोहोऱ्याउने। नाकबाट छोटो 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 श्वास छोड्ने र यो प्राणायाम हामी 1 देखि 2 मिनटसम्म गर्छौँ। यो प्राणायामले चाहिँ बेली फ्याटलाई घटाउने काम गर्छ र यसले स्किन डिजिजेसहरू जस्तै पिम्पल, एक्नेहरूलाई कम गराउँछ र स्किन ग्लोइङ भएर आउँछ। र यसपछि यो प्राणायाम गर्नाले स्ट्रेस लेभल पनि कम हुन्छ। यसले डाइजेस्टिभ सिस्टमलाई स्ट्रङ बनाउँछ, कन्स्टिपेसनको प्रब्लमहरूलाई घटाउँछ। त्यसपछि यो प्राणायाम गर्नाले चाहिँ हाम्रो मेमोरी पनि सार्प हुन्छ र हाम्रो इम्युनिटी पावर पनि बढ्छ। यही प्रक्रियालाई हामी दोहोऱ्याइराख्छौँ। यो प्राणायामलाई जति धेरै गर्यो त्यति इफेक्टिभ हुन्छ। बिगिनरहरूले चाहिँ 1 देखि 2 मिनट गर्दा राम्रो। यसले चाहिँ थाइरोइडको प्रब्लम भएको मान्छेलाई पनि फाइदा गर्छ। अब हामी रिल्याक्सिङ पोजिसनमा जान्छौँ। जिउलाई सिधा राख्ने, आँखा र मुखलाई बन्द गर्ने, हातलाई ध्यान मुद्रामै राख्ने र नर्मल ब्रिदिङ गर्ने। यसरी नै हामी एकछिन रिल्याक्स गर्छौँ। सबै प्राणायामहरू यदि तपाईँहरूलाई वज्रासनमा बसेर गाह्रो हुन्छ भने सुखासनमा बसेर गर्दा पनि हुन्छ। यसरी पलेटी कसेर सबै प्राणायामहरू गर्दा पनि हुन्छ। र अब हामी बिस्तारै दुवै हातलाई यसरी रगड्छौँ। हातमा तातोको अनुभूति हुन्छ र त्यही दुवै हातलाई पुरै फेसभरि लगाउने र we are set for the day. Generally प्राणायाम चाहिँ मर्निङ टाइममा गर्दा एकदमै इफेक्टिभ हुन्छ, जहाँ हावाको राम्रो आदान प्रदान हुन्छ र प्राणायाम हरियाली भएको ठाउँमा गर्दा अझ उपयुक्त हुन्छ। प्राणायामको धेरै बेनिफिटहरू छन्, जसमध्ये म तपाईँहरूलाई केही भन्न गइरहेको छु। यसको बेनिफिट भनेको चाहिँ यसले चाहिँ अक्सिजनको राम्रो सप्लाई गर्छ ब्रेनमा पनि र ब्लड सर्कुलेसनलाई इन्क्रिज गराउँछ। अर्को फाइदा भनेको चाहिँ यसले हाम्रो मेन्टल हेल्थ इम्प्रुभ गराउँछ, हाम्रो माइन्डलाई काम राख्छ, हाम्रो कन्सन्ट्रेसन पावर बढाउँछ र हाम्रो रिस उठ्ने मानिसलाई चाहिँ प्राणायाम गर्नाले रिसको कन्ट्रोल राम्रो हुन्छ। So try these exercises every day at morning time so that you can be calm and composed, and stay tuned and subscribe my YouTube channel for other yoga videos. Thank you.